हेलो, नमस्कार सम्पूर्ण महानुभावहरूलाई, हजुर सबैलाई मेरो लाइभमा स्वागत छ है त। सो म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु। सो अहिले चाहिँ मैले धेरै ग्याप गरेर धेरै पछि हजुरको सामु आएको छु होइन। सो हजुर सबैलाई आरामै छ भन्ने म आशा गर्दछु है। सो अब हेर्नु, अब ढिलो आए पनि यो हाम्रो यो अनलाइन बिजनेसको, डिजिटल बिजनेसको चाहिँ एउटा राम्रो पोइन्ट पक्ष भनेको नि यो हो क्या, किनकि हजुरले आफ्नो टाइममा आफ्नो हिसाबले काम गर्न सक्नुहुन्छ नि त होइन। सो मेरो चाहिँ अब आफ्नै पर्सनल कामहरूले गरेर चाहिँ म अलिकति अगाडि आउन सकेको थिइनँ। सो अहिले चाहिँ सायद मेरो 2 हप्ता 3 हप्तै बढी ग्याप भयो जस्तो छ है। त्यसपछि म फेरि आएको छु है। हाम्रो जुन चाहिँ 10 days go live challenge छ त्यसलाई चाहिँ म कन्टिन्यू गर्न आइरहेको छु। सो हजुरहरूले पनि अब भनौँ फेरि पनि सुनिदिनुहुन्छ, रुचाइदिनुहुन्छ भन्ने आशा गर्दछु है त। सो हाम्रो चाहिँ आज 10 days go live च्यालेन्जको चाहिँ आज चाहिँ छैटौँ दिन हो है। र आजको टपिक रहेको छ breaking myths about the digital business. यो म हजुरलाई स्क्रिनमा देखाइदिन्छु है। सो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो डिजिटल बिजनेस भन्ने बित्तिकै मान्छेको दिमागमा धेरै मिसकन्सेप्सनहरू होइन, धेरै नेगेटिभ कुराहरू, धेरै अब भनौँ न मिसकन्सेप्सन भन्नु धेरै मिथ्सहरू अब छ होइन, मान्छेहरूको दिमागमा त्यस्तो कुराहरू बसेको छ। सो त्यही बारेमा चाहिँ त्यसलाई म सकेसम्म चाहिँ हटाउनलाई होइन, मान्छेहरूको जस्तो जुन हिसाबमा मान्छेको दिमागमा मिसकन्सेप्ट बसेको छ त्यो चाहिँ हटाउन ट्राई गर्दैछु है त यो भिडियो मार्फत चाहिँ। सो हजुरहरूले सुनेर हजुरहरूको लागि पनि एकदम यो जानकारीमूलक हुनेछ भन्ने आशा गर्दैछु त। सो ढिलो नगरिकन चाहिँ म अगाडि बढेँ। सो सबैभन्दा सुरुमा चाहिँ हाम्रो यो डिजिटल बिजनेसको मिथ के छ भन्दाखेरि धेरै मान्छेहरूले अनलाइन बिजनेस, डिजिटल बिजनेस भन्ने बित्तिकै रातोरात धनी हुन सक्छ होइन, एकदमै धेरै पैसा एकैचोटि कमाउँछ भन्ने सोच्नु हुँदो रहेछ। त्यो भनेको चाहिँ गलत हो है, किनकि डिजिटल बिजनेस भनेको नि यो हजुरको रेगुलर बिजनेस जस्तै हो होइन। मात्र यसमा हजुरको के हुन्छ भन्दाखेरि भन्नु टाइम फ्लेक्सिबिलिटी हुन्छ एउटा, हजुरले आफ्नो टाइममा गर्न पाउनुभयो, आफ्नो हिसाबले गर्न पाउनुभयो। अनि यो आजको रातो रातै धनी हुने कुरा चाहिँ हुँदैन। यसमा नि हजुरको के हुन्छ भन्दा पहिला सुरुमा जुनै पनि काम होस्, हजुरले पहिला सुरुमा कामको बारेमा बुझ्नुपर्ने हुन्छ होइन, यसको बारेमा लर्न गर्नु पर्यो, यसको बारेमा सिक्नु पर्यो र काम गर्न थालिसकेपछि हजुरले अर्निङ गर्ने हो है त। सो हजुरको अर्निङ चाहिँ हजुरको जुन बेसिक हजुरले नर्मली गर्नुहुन्छ कामहरू त्योभन्दा चाहिँ बढी चाहिँ हुन्छ, तर रातो रातै आजको भोलि नै हुने चाहिँ हुँदैन है। हजुरले जसरी सिक्दै जानुहुन्छ, गर्दै जानुहुन्छ, त्यो अनुसार चाहिँ हजुरको कमाइ चाहिँ राम्रो हुँदै जाने हो। अर्को मिथ एउटा के छ भन्दाखेरि यो डिजिटल बिजनेसहरू गर्नलाई चाहिँ मान्छेहरू एकदम टेक स्याभी हुन्छ, टेक्निकल्ली प्रोफेसनल, एकदम खतरा ल्यापटप मोबाइल चलाउनु पनि हुनुपर्छ भन्ने सोच्दो रहेछ मान्छेलाई। त्यस्तो पनि हुनु पर्दैन है, किनकि हजुरलाई के पनि आउँदैन भने पनि हाम्रो यो डिजिटल बिजनेस गर्न सक्नुहुन्छ। किनकि हाम्रो डिजिटल बिजनेसमा के छ भन्दाखेरि तपाईँको स्टेप बाई स्टेप ट्रेनिङ टुल्सहरू प्रोभाइड गरेको हुन्छ, अटोमेसन सिस्टम प्रोभाइड गरेको हुन्छ नि त। सो हजुरलाई चाहिँ जेरो लेभल स्क्रैच लेभलबाटै सिकाइन्छ। सो हजुर टेक स्याभी हुनुपर्ने, एकदमै टेक्निकल जानेको हुनुपर्ने भन्ने केही पनि छैन है। थर्ड नम्बर भन्नुपर्दाखेरि प्रायः जसो यो भनेको त विद्यार्थीहरूलाई र यङ मान्छेहरूलाई मात्र होला, हामी अलिकति उमेर गएपछि वृद्ध मान्छेले गर्न सक्दैन होला है भन्ने क्वेसन पनि धेरै आउँछ। त्यो पनि गलत हो है, किनकि यो बिजनेस भनेको तपाईँको यङ जेनेरेसनलाई मात्र होइन होइन, हजुरको भनौँ न यो बिजनेस भनेको हजुर जति पनि अब रिटायर भएर आउनुहुन्छ मान्छेहरू होइन, 60 70 80 वर्षको मान्छेहरूले पनि गरिराख्नु भएको छ। सो यो बिजनेसमा चाहिँ भर्खरको मान्छेहरूलाई मात्र टार्गेट गरेर बनाएको बिजनेस भन्ने होइन है। यो भनेको चाहिँ हजुरको 19 वर्षदेखि लिएर माथि अब जति 80 90 होइन कतिसम्म सक्नुहुन्छ मान्छे सबैले गर्न सक्नुहुन्छ। यसमा हजुरको एज लिमिट भन्नेको चाहिँ हुँदैन है। सो अर्को भनेको चाहिँ प्रायः जसो धेरै मान्छेले सोच्ने कुरा चाहिँ, दिमागमा बस्ने कुरा चाहिँ डिजिटल बिजनेस भनेको अलिकति रिस्की र फेक हुन्छ भन्ने सोच्छ है। त्यो चाहिँ होइन होइन। हरेक बिजनेसमा जेन्युन पनि हुन्छ, हजुरको फेक पनि हुन्छ है। त्यो आफूले चाहिँ ड्यु डिलिजेन्स गरेर हजुरले पुरा राम्रो त्यसको बारेमा बुझेर चाहिँ अगाडि बढ्नुपर्छ, त्यो म मान्छु। तर हाम्रो यो बिजनेस भनेको चाहिँ 51 वर्ष पुरानो कम्पनी, जापानिज बेस्ड कम्पनीको थ्रुबाट हामीले गरिरहेको बिजनेस हो। यो एकदम जेन्युन हो होइन। अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फेक चाहिँ कस्तो हुन्छ भने फेक भने बिजनेस भन्दा नि फेक चाहिँ मान्छेले बनाउने हो क्या। फर इक्जाम्पल हेर्नुहोस् न, हजुरले सोसियल मिडिया, हामीले चाहिँ खासमा सोसियल मिडिया प्लेटफर्मबाट गर्ने बिजनेस हो नि त। हजुरले सोसियल मिडिया प्लेटफर्ममा हेर्नुहुन्छ भने पनि अब अरूको त कुरा छ सलमान खान, शाहरुख खानकै कुरा गरौँ होइन, हाम्रो टप बलिउडको एक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले सर्च गर्नुभयो भने तपाईँले लाखौँ भेट्नुहुन्छ क्या उहाँहरूको प्रोफाइल क्या होइन। तर जेन्युन प्रोफाइल भनेको एउटा हुन्छ, बाँकी सबै फेक प्रोफाइल हुन्छ नि त है। सो त्यसरी पनि बिजनेसको पनि नाम बदनाम गर्नलाई मान्छेले त्यसरी नै जेन्युन बिजनेसको नाम कपी गरेर होइन यताउति यस्तै खालको नक्कल पारेर चाहिँ गर्न सक्ने हुन्छ। सो त्यसमा चाहिँ हामीले आफैले बुझेर, सबै बुझेर मात्र अनलाइन भने बुझेर मात्रै बिजनेसमा छिर्नुपर्ने हुन्छ। सो त्यही हिसाबमा चाहिँ हाम्रो यो बिजनेस चाहिँ फेक होइन। अनि अनलाइन बिजनेस, डिजिटल बिजनेस भन्दा सबै बिजनेस फेक हुन्छ भन्ने नै हुँदैन है त। अर्को भनेको चाहिँ हामीले यो डिजिटल बिजनेसमा आउनलाई चाहिँ एकदम धेरै इन्भेस्टमेन्ट चाहिन्छ भनेर मान्छेले सोच्दो रहेछ होइन। म चाहिँ के भन्छु भन्दाखेरि हजुरको वान टाइम इन्भेस्टमेन्ट हुन्छ है हाम्रो बिजनेसमा, त्यति धेरै इन्भेस्टमेन्ट हुँदैन। हजुरले अहिले हेर्नु त नर्मल्ली हजुरले बाटोमा गाडा राख्नु पऱ्यो भने नि अहिले त पाउँदैन, राख्नु पऱ्यो भने हजुरको त्यो सेटअपको लागि भनौँ न तपाईँको गाडा, ग्यास अनि त्यो भनौँ न फ्राई गर्ने जुन हुन्छ नि त्यो सामानहरू यताउति गर्दाखेरि तपाईँको 6-7 लाख रुपियाँ मिनिमम जान्छ क्या। अब अरू कुरा गरौँ, तपाईँको यो नर्मल हामीले बिजनेसै गर्नु पऱ्यो भने जस्तै फ्रेन्चाइज लिएर कुनै खोल्न पऱ्यो भने तपाईँको मिनिमम 50-60 लाख नभए मिनिमम करोडौँ जान्छ होइन त्यो बिजनेसमा चाहिँ। अब हाम्रो डिजिटल बिजनेसमा के छ, त्यत्रो पैसै छैन, तपाईँको भनेको लो इन्भेस्टमेन्ट हो, वान टाइम इन्भेस्टमेन्ट हो होइन, त्यसरी गर्ने बिजनेस हो। सो यसमा चाहिँ हजुरको एकदम धेरै लगानी चाहिन्छ भन्ने हुँदैन है, त्यो मान्छेको मिसकन्सेप्सन हो, त्यो पनि म यहाँबाट हटाउन चाहन्छु। अर्को भनेको चाहिँ धेरै मान्छेले के भन्छ भन्दाखेरि घरबाट गर्ने बिजनेस पनि अलिकति रियल हुन्छ र रियलमा जस्तो काम नगरिकन कसरी पैसा आउँछ भनेर सोध्छ मान्छेले होइन, त्यो पनि गलत हो भन्न चाहन्छु म चाहिँ। किनकि हजुरको यो भनेको नि तपाईँको रियल बिजनेस हो होइन, तपाईँले घरमा मात्रै गरेर बसेर गर्ने हो नि त। यसमा नि तपाईँको अनलाइन बिजनेस भन्दैमा घरमा बसेर उपरखुट्टी लाएर हात मानेर बसेर त हजुरले अभियसली बिजनेस गर्नुहुन्न, त्यसो त हजुरले अभियसली अर्निङ गर्न सक्नुहुन्न नि त। अब हाम्रो नि सामाजिक सञ्जालबाटै बिजनेस चलाउने भएको हिसाबले है हजुरको जुन चाहिँ भनौँ न सोसल मिडियामा चाहिँ एल्गोरिदमले काम गर्ने हुन्छ क्या है। सो एल्गोरिदम अनुसार चाहिँ हजुरको कसरी काम गर्ने भने हजुरले भनौँ न दिनमा टाइम दिनुपर्ने हुन्छ यति भन्ने हुन्छ, कसरी काम गर्ने यताउति भन्ने कुरा त अब हजुरले पछि बिचमा आएर सिकि नै हाल्नुहुन्छ होइन, अनलाइन बिजनेस आउने हो भने चाहिँ। तर यसमा चाहिँ के छ भन्दाखेरि हजुरले टाइम पनि दिनुपर्ने हुन्छ रियल बिजनेसमा जस्तै, अनि त्यसो हजुरले कन्सिस्टेन्ट पनि हुनु पर्यो, किनकि हजुरले जति काम गर्नुहुन्छ त्यो अनुसारले हजुरले कमाउने हो होइन। हजुरले कामै गर्नु भएन भने हजुरले अभियसली कमाउनुहुन्न, हजुरले जति बढी काम गर्ने त्यति कमाउने हुन्छ, कमाउने हुन्छ। सो घरबाटै बसेर गर्ने बिजनेसहरू पनि रियलै हुन्छ होइन भन्ने भन्न चाहन्छु। अनि अर्को भनेको चाहिँ हजुरले चाहिँ यो बिजनेस जोइन गर्नलाई चाहिँ एकदम धेरै नेटवर्कको कनेक्सन हुनुपर्ने, नभए एकदम सेल्स स्किल हुनुपर्छ, मान्छेसँग चाहिँ हुन्छ बोल्ने क्षमता हुनुपर्छ भन्ने एउटा मिसकन्सेप्सन छ है, त्यस्तो होइन। हाम्रो यो डिजिटल बिजनेसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको स्टेप वाइज भन्यो नि, स्टेप वाइज ट्रेनिङहरू हुन्छ है, टुल्स हुन्छ, टेक्निक दिएको हुन्छ। त्यस्तै हिसाबमा हजुरलाई अप्ठ्यारो नपरोस् भन्ने हिसाबले एउटा मेन्टर र कोच दिएको हुन्छ लाइफ टाइमको लागि। सो हजुरलाई केही पनि आउँदैन भने पनि हजुरले बिजनेसमा छिरिसकेपछि सबै स्टेप वाइज सिक्ने हो एकदम सहिलो तरिकाले। सो त्यस्तो यो सुरुमै एकदम कनेक्सन हुनुपर्ने यताउति हुनुपर्ने भन्ने केही पनि हुँदैन, किनकि हाम्रो यसमा अर्को के पनि छ भन्दाखेरि होइन, वर्ल्ड प्रुभन वर्ल्ड सर्टिफाइड भनौँ न, हाम्रोमा अटोमेसन सिस्टम छ होइन, जुन चाहिँ हजुरको 80% काम त सबै अटोमेसनले गरिदिन्छ कि, बाँकीको 20% मात्र हामीले गर्ने हो। त्यति सहिलो छ है हाम्रो अनलाइन बिजनेस भनेको चाहिँ। सो अर्को भन्नुपर्दाखेरि धेरै मान्छेले चाहिँ के भन्छ भन्दाखेरि अब यो मार्केट त सबै अनलाइन बिजनेसले खाइसक्यो, अब हामी जोइन भएर के हुन्छ र, सबै त मान्छेले युज गरिसक्यो, अब हामीले अब आएर चाहिँ कमाउन सक्दैन होला, हामीले के पनि गर्न सक्दैन होला भन्ने एउटा मिसकन्सेप्सन छ। त्यो पनि त्यहाँबाटै म यो कुरा चाहिँ म यहाँबाट चाहिँ हजुरको दिमागबाट चाहिँ नेगेटिभ भएको कुरा हामीले गर्न सक्छौँ भनेर चाहिँ भन्न चाहन्छु है त। किनकि हरेक बिजनेस अनलाइन बिजनेस भन्दैमा सबै एउटै खालको बिजनेस हुन्छ भन्ने हुँदैन होइन। कसैले चाहिँ हजुरको सर्भिस प्रोभाइड गरेको हुन्छ, कसैले प्रडक्ट प्रोभाइड गरेको हुन्छ, सबैको आफ्नै खालको बिजनेस हुन्छ। सो हजुरको चाहिँ सबै खालको बिजनेसमा अब भनौँ न हजुरले कुन चाहिँ बिजनेसलाई चुज गर्नुहुन्छ त, डिजिटल बिजनेस पनि धेरै हुन्छ नि त। सो हाम्रो यो बिजनेसमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको एकै ठाउँमा मात्र नभएर चाहिँ अब नेपालमा मात्रै गर्नु परेको भए चाहिँ ल ठिकै छ है, मार्केट सबै खाइसक्यो अनलाइन बिजनेसले, योभन्दा अगाडि हामी बढ्न सक्छौँ भन्नुहुन्थ्यो। हामीले चाहिँ यसमा ग्लोबल प्लेटफर्म पाउँछौँ है। ग्लोबल प्लेटफर्म पाएको हिसाबमा चाहिँ हामीले वर्ल्ड वाइड नेपाल मात्र नभएर चाहिँ तपाईँले संसारको जुनै पनि कुनामा चाहिँ यो बिजनेस चाहिँ रन गर्न सक्नुहुन्छ है, आफ्नै ठाउँबाट आफ्नै घरमा बसेर। सो अर्को भनेको चाहिँ हाम्रो मिथ के छ भन्दाखेरि धेरै पढे लेखेको मान्छेको लागि मात्र होला यो, अरूले गर्न सक्दैन भन्ने हिसाबमा त्यो पनि होइन। मैले यो कुरा पोइन्ट अगाडि पनि भनिसकेको छु होइन। यसमा चाहिँ हजुरको सर्टिफिकेट, तपाईँको क्वालिफिकेसनको के मतलबै छैन कि, भ्यालु हुँदैन कि है। हजुरलाई चाहिँ एउटा पोजिटिभ माइन्डसेट हुनु पऱ्यो, हजुरले मलाई केही गर्छु भने अगाडि बढ्ने चाहिँ हुन सक्नु पऱ्यो।
त्यति भइसकेपछि जुन हाम्रो ट्रेनिङहरू छ यताउति, त्यही हिसाबले हजुरलाई चाहिँ मजाले जेरो लेभलबाटै पोलिस गर्दै गर्दै माथि लगेर चाहिँ हजुरले मजाले गर्न सक्ने बनाइदिइहाल्छ। अर्को भनेको चाहिँ धेरै मान्छेले चाहिँ के सोच्दो रहेछ भन्दाखेरि यो बिजनेस जोइन गर्नलाई चाहिँ हामीले गरिरहेको काम क्विट गर्नुपर्छ भन्ने सोच्दो रहेछ। मैले धेरैको मुखबाट सुनेको छु त्यो होइन, क्वेसनहरू आएको छ मलाई, तर त्यस्तो होइन। झन् यो अनलाइन बिजनेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको यसमा टाइम फ्लेक्सिबिलिटी हुन्छ है। हजुरको आफ्नै हिसाबमा हजुरले जहाँबाट नै आफ्नो सुइटेबल टाइममा गर्न सक्नुहुन्छ नि त। मात्र हजुरलाई चाहिने भनेको एउटा मोबाइल, एउटा ल्यापटप होइन, कि त मोबाइल कि ल्यापटप कि त अनि एउटा अनिवार्य भनेको चाहिँ हजुरलाई इन्टरनेट चाहियो। त्यति भइसकेपछि हजुरले जहाँबाट पनि गर्न सक्नुहुन्छ हजुरको फिजिबल टाइममा। हजुरले यति बजी यति बजीभित्रै गर्नुपर्छ भन्ने केही पनि छैन। त्यही कारणले हजुरहरूले चाहिँ यो बिजनेस जोइन गर्नलाई जब क्विट गर्नै पर्दैन। सुरुमा हजुरले यसलाई चाहिँ साइड हसलको रूपमा, साइड जबको बिजनेस, साइड बिजनेसको हिसाबमा चाहिँ लगेर चाहिँ जान सक्नुहुन्छ है त। अर्को भनेको चाहिँ के छ भन्दाखेरि डिजिटल हाम्रो यो बिजनेसमा चाहिँ राम्रो हुनलाई चाहिँ होइन, सोसियल मिडिया इन्फ्लुएन्सर जस्तै हाम्रो चाहिँ धेरै फलोवर हुनुपर्छ यताउति भन्ने एउटा मान्छेहरूको मिसकन्सेप्सन छ। धेरैले त्यही भन्छ, यो हाम्रो अनलाइन बिजनेस गर्नलाई त हाम्रो जति धेरै फलोवर हुन्छ, लाइक्स कमेन्ट हुन्छ, त्यही अनुसार पैसा आउने होला नि होइन भन्छ। नो, त्यस्तो चाहिँ हुँदैन, त्यो एकदम गलत कुरा हो है। सरी, किनकि हाम्रो बिजनेसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले अघि नै भने, हाम्रोमा वर्ल्ड सर्टिफाइड र प्रुभन अटोमेसन सिस्टम छ है। सबै काम हजुरको सिस्टमले गर्ने हो भनिहालेँ नि। हजुरले मात्र के गर्ने भन्दाखेरि हजुरको भयो भनौँ न, हजुरको बायर कस्टमर भनौँ या हजुरको बिजनेस पार्टनर, हजुरको जे जति पनि छ हाम्रो सिस्टममा चाहिँ के गर्छ भन्दाखेरि आफै खोजेर ल्याइन्छ सिस्टमले है। हामीले त्यो दुःख गर्नै पर्दैन, किनकि यो सिस्टम यस्तो मजाले सिस्टमेटिक तरिकाले बनाएको छ यो अटोमेसन सिस्टम कि हजुरको सबै 80% मैले भने जति गाह्रो कामहरू हुन्छ 80% सबै सिस्टमले गरिदिने हो, बाँकीको 20% मात्र हामीले गरिदिने हो। सो त्यसको लागि अब यो लाइक फलो हुनुपर्छ भन्ने छँदै छैन क्या, किनकि हाम्रो यो ग्लोबल प्लेटफर्म भएको हिसाबमा चाहिँ तपाईँको होइन यो सोसियल मिडियाको एल्गोरिदम अनुसार चाहिँ वर्ल्ड वाइड जता पनि पुगेको हुन्छ होइन हजुरको कन्टेन्टहरू चाहिँ, त्यही अनुसार चाहिँ हजुरको मान्छेहरू चाहिँ एट्र्याक्ट भएर आउने हो यसमा चाहिँ। सो त्यही हिसाबमा चाहिँ फलोवर्स धेरै हुनुपर्ने, लाइक धेरै हुनुपर्ने भन्ने हुँदैन है। म तपाईँलाई यहाँबाट यो पनि बताउन चाहन्छु। सो अर्को भनेको चाहिँ तपाईँको अनलाइन बिजनेसमा आएपछि चाहिँ धेरै वर्ष चाहिँ रिजल्ट भन्नाले तपाईँको अनलाइनमा बिजनेसमा आइसकेपछि रिजल्ट पाउन चाहिँ धेरै वर्ष समय कुर्नुपर्छ भन्ने नै मान्छेको सोच छ है। त्यो पनि म गलत भन्न चाहन्छु है। हजुर कस्तो हुन्छ भन्दाखेरि सुरुमा बिजनेसमा आइसकेपछि अगाडिको केही महिना त हजुरले ट्रेनिङमै दिनुपर्ने हुन्छ हाम्रो होइन, सिक्नु पऱ्यो नि त हजुरले, लर्निङ होइन, फर्स्ट लर्निङ बिफोर अर्निङ भन्छ नि त। पहिला सुरुमा हजुरले सिक्नु पऱ्यो, सिकिसकेपछि हजुरले त्यही हिसाबको मेसो पाउँदै जानुहुन्छ, सबै सिस्टम कुराहरू बुझ्दै जानुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ नि त होइन। अनि हाम्रो बिजनेसमा के छ भन्दाखेरि it depends upon you क्या, यो भनेको हजुरको आफ्नै बिजनेस हो, यो भनेको जब होइन, काम होइन नि त। हामीले यो यति बजी यति बजीसम्म यसरी गर्नुपर्छ भन्ने हिसाबमा काम होइन। सो त्यही हिसाबमा हजुरलाई के भन्न चाहन्छु, आफ्नै बिजनेस भएको हिसाबमा अब हजुरले यसलाई कसरी नर्चर गर्नुहुन्छ, हजुरले यसलाई कसरी लानुहुन्छ, अगाडि बढाउनुहुन्छ, त्यही हिसाबमा हजुरले रिजल्ट पाउनुहुन्छ है। जस्तै अब हजुरले अलिकति बढी टाइम, मजाले बढी टाइम दिएर ल फोकस गरेर कन्सिस्टेन्ट भएर ल म यही बिजनेसमा म गर्छु भनेर अगाडि लाग्नुभयो भने तपाईँले रिजल्ट भनेको 2-3 महिनाभित्र पाउन सक्नुहुन्छ मजाले। होइन ठिकै छ, म बिस्तारै नै जान्छु, म अलिअलि मात्रै टाइम दिन्छु, या म भनौँ न कहिले गर्छु कहिले गर्दिनँ भन्यो भने त तपाईँको रिजल्ट अभियसली त्यही अनुसार ढिलै आउने हुन्छ है। सो यसमा चाहिँ कस्तो हुन्छ, हजुरको पर्फर्मेन्स र हजुरको कन्सिस्टेन्सी, हजुरको एटेन्डेन्स, हजुर कतिको एक्टिभ हुनुहुन्छ त्यो अनुसार चाहिँ हजुरले चाहिँ यसमा रिजल्ट्स पाउन सक्नुहुन्छ है त। अर्को भनेको चाहिँ यो बिजनेस, अनलाइन बिजनेस भनेको चाहिँ कुनै सीमित देशहरूमा मात्र लागु हुन्छ भन्ने हिसाबमा मान्छेले सोचिराख्दो रहेछ। फर इक्जाम्पल हामीले भन्यौँ हाम्रो यो बिजनेस भनेको चाहिँ जापानिज बेस्ड कम्पनी अनुसार 51 वर्षको कम्पनी भनौँ नि त। धेरै मान्छे चाहिँ ए त्यसो ठिकै छ, त्यो जापानमा मात्र चल्ने रहेछ, नेपालमा जापानमा मात्र सोच्ने हुँदो रहेछ धेरै जस्तो, तर त्यस्तो हुँदैन है। तपाईँको यो डिजिटल बिजनेस भन्ने बित्तिकै ग्लोबल हुन्छ, यसरी बुझ्नु होला। अनलाइन बिजनेस, डिजिटल बिजनेस भन्ने बित्तिकै ग्लोबल हुन्छ। हजुरले इन्टरनेट हजुरसँग हुनु पऱ्यो भने मैले एउटा इन्टरनेट चाहियो, एउटा तपाईँको कि मोबाइल कि ल्यापटप भयो भने हजुरले एकै ठाउँमा बसेर संसारभरि नै चलाउन सक्नुहुन्छ है। मेन भनेको त्यही हो। मेन भनेको अब अनलाइन बिजनेस चाहिँ अब के को लागि भनेर भन्नुहुन्छ भने चाहिँ त्यही त हो, मान्छेले सबैभन्दा चाहिँ परिवारसँग समय बिताउनको लागि एउटा टाइम र प्लेस फ्लेक्सिबिलिटी हुन्छ नि त, त्यसैको लागि चाहिँ जोइन गर्ने हो होइन। सो अब अनलाइन बिजनेसको बारेमा जहाँसम्म लाग्छ मलाई चाहिँ हजुरको जुन मिसकन्सेप्सन छ धेरै प्रायः धेरै चाहिँ मैले यताबाट चाहिँ हजुरहरूको त्यो सोल्युसन दिन सकेँ होला जस्तो लाग्दछ है, लाग्छ मलाई पनि। सो अब त्यो यति भन्दै होइन, अब यहाँ अलिकति हाम्रो लाइनमा जोडिनु भएको रहेछ हाम्रो साथीभाइहरू। सो ढिलो नगरिकन म चाहिँ एक एकजना गर्दै है कमेन्टहरू गर्नुभएको रहेछ, पढ्न जान्छु है त। सो हाम्रो मायाजीले लेख्नु भएको छ वाचिङ फ्रम हङकङ भन्नुभएको छ। नमस्कार मायाजी, thank you so much for tuning in है। त्यस्तै गरी हाम्रो सुरेन्द्र थापाजीले hi watching live from KSA भन्नुभएको छ। Thank you so much सुरेन्द्रजी, हजुरले अब साउदी अरेबियामा पनि जोडिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसै गरी thank you for sharing भन्नुभएको छ। प्लेजर is all mine है, म एकदम खुसी छु यति सेयर गर्न पाउँदाखेरि पनि। त्यस्तै गरेर हाम्रो अनिता श्रेष्ठजीले लेख्नु भएको छ वाचिङ लाइभ फ्रम कोरिया भन्नुभएको छ। अनिताजी thank you so much है, हजुर पनि जोडिदिनु भएकोमा। त्यसै गरेर हाम्रो माइम तामाङ सर हुनुहुन्छ, उहाँ नै हाम्रो बिजनेस पार्टनर हुनुहुन्छ है। वाउ जोजोलप्पा नमस्ते सर भन्नुभएको छ। नमस्कार माइम सर है, आराम हुनुहुन्छ? धेरै वर्ष भेटघाट नभएको नि, कुराकानी नभएको नि। सो उहाँ पनि कोरियाबाटै हुनुहुन्छ, वाचिङ लाइभ फ्रम कोरिया भन्नुभएको छ। सो अहिले हजुरहरू जतिजना जोडिदिनु भयो हजुरहरू सबैलाई म मनैदेखि धन्यवाद भन्न चाहन्छु। र पछि पनि जति हाम्रो साथीभाइहरू, दिदीबहिनी, दाजुभाइहरू जोडिनुहुन्छ उहाँलाई पनि धन्यवाद भन्दै आजको यो छोटो सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु है। सो भोलि फेरि हजुरहरूको अगाडि सामु उपस्थित हुने नै छु एउटा नयाँ टपिक लिएर। सो हजुरहरू यदि नेपालमा हुनुहुन्छ भने हजुरलाई म चाहिँ अब हजुरको साँझ राम्रो बितोस् गुड नाइट भन्न चाहन्छु। र हजुर यदि त्यो चाहिँ बाहिरतिरबाट हुनुहुन्छ भने चाहिँ हजुरको दिन शुभ रहोस् भन्दै म बिदा माग्न चाहन्छु। अहिलेसम्म जोडिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much.